यस वर्षको साउन महिनाको चौथो अनि अन्तिम सोमबारको दिन म तपाईहरुलाई लेकसेप शिवधाममा लगिरहेको छु र यो भिडियो अन्तसम्म हेरिदिनुहोस् होला र दर्शन तपाईलाई म अवश्य गराउनेछु। नमस्कार सबैजनालाई र मेरो मिनी ब्लगमा तपाई सबैजनालाई स्वागत छ। र म अघि तपाईलाई भने झै यस वर्षको साउन महिनाको चौथो अनि अन्तिम सोमबारको दिन म लेकसेप शिवधाम पूजा गर्न गइरहेको छु। र पूजा गर्न जाँदाखेरि चाहिँ बिहान चाहिँ यस्तो पानी परिरहेको थियो र धन्न शिव भगवान्ले मेरो पुकारलाई चाहिँ सुन्नु भएर चाहिँ यसरी पानी रोक्यो। तर भए पनि सिमसिम पानी पर्दै थियो हैन। तर अब म जाउँ कि नजाउँ भनेर राखेको छु र जब भगवान्ले बोलाएपछि त जानै पर्छ हैन। र जब भगवान्ले बोलाउँछ त्यहाँदेखि त पानीहरू पनि रोकिन्छ हैन। र जस्तै पानी आए पनि भगवान्ले आफ्नो जो सोचेको हामीले टार्गेट गरेको डेस्टिनेसन पुर्याउनु हुनेछ। र करिबन म 5 बजी बिहान उठेर चाहिँ नुहाएर घरमा पूजा गरेर त्यहाँदेखि लागेँ म शिवधाम, लेकसेप शिवधाम। र सधैँ चाहिँ मसँग चाहिँ दिदी जानुहुन्थ्यो हैन। र हामी दुईजना चाहिँ बोल्नु पनि सँगै जान्छौँ, पूजाआजामा जे कुरामा पनि हामी चाहिँ सल्लाह गरेर चाहिँ हामी मिलिहाल्छौँ नि त, खानुदेखि लिएर सबैमा। र आज चाहिँ दिदी जानु भएन, किन भन्दाखेरि चाहिँ आमा स्किम, आमा योजना डे परेकोले गर्दाखेरि चाहिँ उहाँ चाहिँ आमा योजना डेमा चाहिँ जानुभयो रम्फू र म चाहिँ एक्लै भएँ। र एक्लै हुँदा चाहिँ म चाहिँ भगवान्प्रतिको दर्शन गर्नु चाहिँ म छोड्दिनँ र म एक्लै गएँ हैन। र करिबन तपाईँको 1 आवर जस्तो लाग्यो म स्कुटीमा गएको। र स्कुटी जाँदाखेरि आज त मन्दिर हेर्दाखेरि चाहिँ खुल्ला रहेछ। सधैँ लेकसेप धाम आउँदाखेरि चाहिँ एकदमै लाइनमा बस्नुपर्ने थियो र आज चाहिँ खुल्ला रहेछ। र आज चाहिँ किन खुल्ला भयो भनेर बुझ्दाखेरि चाहिँ आज चाहिँ रम्फू खेल मैदानमा चाहिँ आमा स्किम योजनाको चाहिँ ठुलो भव्य कार्यक्रम भइरहेको थियो हैन। जहाँ चाहिँ विशेष गरी सम्पूर्ण, विशेष गरी साउनको महिनामा विशेष गरी आमा दिदी बहिनीहरूले चाहिँ पुरा व्रत राख्नुहुन्छ नि त। त्यसै गर्दाखेरि आमा स्किमले गर्दाखेरि साथीजना सबै उहाँ जाँदाखेरि चाहिँ एकदमै मन्दिर अलिकति खुल्लै थियो, तर अब अलिअलि भिडै थियो, तर प्रायः जस्तो पोहोरको जस्तै चाहिँ लाइनमा बस्नु परेन, एकदम पूजा अर्चना राम्रोसँग भयो हैन। पूजाको दर्शन राम्रो गरेँ र राम्रोसँग पूजा दर्शन गरिसके पश्चात अब यसरी जलहरू सबै अर्पण गर्दै थियो हैन। र यसरी दियोहरू बालेर धुपहरू सल्काएर पूजाआजा यसरी गरिरहेको थियो र मैले पनि त्यसरी नै पूजाआजा गरिरहेको थिएँ। र यो साउन महिनाको बेलामा चाहिँ विशेष गरी हामी छोराहरूभन्दा पनि बेसी छोरीहरूले चाहिँ एकदमै ध्यान लाएर पूजा गर्छ नि त हैन शिवजीलाई हैन। उहाँले के भन्छ राम्रो वरदान माग्नुहुन्छ, राम्रो आशीर्वादहरू माग्नुहुन्छ शिव भगवान्लाई। र बेसी चाहिँ यहाँ छोराहरूभन्दा बेसी प्रायः जस्तो छोरी हुन्छ, स्पेसली इन सिक्किम। र जब हामी देवघर झारखण्डतिर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ बेसी छोराहरू बेसी हुन्छ क्या, भक्ति शिवप्रति उहाँहरूको महादेवप्रति भक्ति बेसी हुन्छ हैन। र यहाँ सिक्किम र बाहिर चाहिँ जस्ट अपोजिट छ। अनि अलिकति माथि राखेको त्यहाँ शिव भगवान्को मेन मन्दिरमा पूजा गरिसकेर चाहिँ म बाहिर निस्केर माथि देवीको मन्दिर छ, देवीको मन्दिरमा पनि पूजा गरेँ। त्यसपछि हनुमानको, रामको पनि हुनुहुन्थ्यो, त्यहाँ पनि पूजा गरिसकेँ हैन। त्यसपछि चाहिँ यहाँ 108वटा शिवलिङ्ग छ। 108वटा शिवलिङ्गमा चाहिँ जल, मैले जुन जल थापेर ल्याएको थिएँ तिल जौन, तपाईँको बिहान चाहिँ पूजा अर्चना गर्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ जहिले पनि हामी उयो गर्छौँ नि त, पूजा अर्चना गर्छौँ, जल राखेर चाहिँ हामी त्यसलाई सङ्कल्प गर्छौँ। सङ्कल्प गरिसकेपछि त्यहाँदेखि हामीले जल अर्चना गर्छौँ। र मैले पूजा अर्चना गरिसकेपछि चाहिँ सबै पूजा गरेर सबै यहाँको कमिटीहरू यसरी बेसी खटिरहनु भएको थियो, जहाँ यहाँ भक्तजनलाई चाहिँ प्रसाद खाएर मात्रै जानुहोस् भन्नुभयो होइन। उहाँको मिठो त्यो शब्दले प्रसाद मैले खानै पर्यो होइन, निकाल्न सकिनँ होइन। र एकदमै राम्रो प्रसाद बनाउनु भएको थियो, सबैलाई किचनमा खट्नु भनेको सम्पूर्ण टिमलाई दिनु छ। र मैले चाहिँ साउनको महिनाको पण्डितजीलाई सोद्धाखेरि चाहिँ आज चाहिँ साउन यो महिना यो सोमबार चाहिँ लास्ट हो, भोलिदेखि चाहिँ शिवरात्रि, त्यहाँदेखि चाहिँ अर्को पालि चाहिँ भदौ लाग्छ भने। त्यही कारण चाहिँ मैले साउनको पूजा, जसले साउनको पूजा बारिरहेको छ होइन, मासु मांस लसुनहरू बारिरहेको छ, उहाँले चाहिँ लास्टमा चाहिँ गएर चाहिँ होम पनि गर्नुपर्छ नि त। र मैले चाहिँ त्यहाँ पनि होम, साउनको होम पनि सकिहालेँ। र आजको साउनको पूजा यसरी भयो होइन लेकसेप शिवधाममा। तपाईँहरूले पनि दर्शन गर्नुभयो होला, तपाईँहरूले पनि विशेषहरू के के छ माग्नुभयो होला होइन।
र अहिले चाहिँ यो अन्डर कन्स्ट्रक्सनमा छ शिवधाम होइन। गभर्मेन्टले चाहिँ यसलाई न्यू प्रोजेक्ट बनाएर चाहिँ एकदम ब्युटिफिकेसनमा यस्तो प्रकारले यहाँ आरतीहरू गर्ने सबैले बनाएको छ। तपाईँहरूले पनि दर्शन गर्नु सक्नुहुन्छ। होप आउने दिनमा यो अझै राम्रो बृहत रूपमा सुन्दर मन्दिर बनिन्छ होला। र यो चाहिँ एकदमै धेरै पुरानो अनि एकदमै विसफुलिङ मन्दिर हो। साउन महिनाको यो अन्तिम सोमबारको दिन पूजा अर्चना पनि राम्रो भयो। See in the next vlog.